हेलो नमस्ते, welcome छ सबैजनालाई आजको मेरो भ्लगमा। हेर्नु गाइस, धेरै दिनपछि यानि कि 6 दिनपछि बल्ल बल्ल हल्का घाम लाग्यो। हेर्नु नभए त पानी परेको परे परेको परे है। यो मन्थ हो कि मन्थ भन्ने चिजले आज अलिकति बल्ल छोडेको अवस्था। हेर्नु हल्का हल्का घाम लागेको अवस्था। त्यतिर हेर्नु हाम्रो कोदो हल्का हल्का पाक्दै पाक्दै आइसकेको रहेछ गाइज। अब अर्को महिनातिर मङ्सिर लागेपछि सायद यो टिप्न पनि मिल्छ होला। उतातिरको चाहिँ सब ढलेको छ पानीले गर्दा। अनि म चाहिँ यतातिर यहाँ बाख्राले कोदो खान आउँछ भनेर यहाँ यसरी कुर्नुपर्ने हुन्छ गाइज। यस्तो हात कस्तो कसको छ गाइज, तपाईँहरूको छ? हेर्नु मेरो चाहिँ यस्तो छ बुढी औँला। हाम्रो फ्यामिलीमा चाहिँ परिवारमा चाहिँ मेरो मात्र हो, सबैको कस्तो राम्रो राम्रो छ, मेरो मात्रै यस्तो छ गाइज। अनि यताको पनि यस्तै छ क्या, यताको चाहिँ हल्का नक्कल पारेर मैले अलिअलि पालेर होइन पालिस लगाइदिएको हरियो हरियो। यिनीहरू चाहिँ 6 दिनपछि बल्ल बल्ल, 6 दिन होइन मैले अस्ति होइन हिजो पनि एकछिन रोक्दाखेरि छोडेको थिएँ है। नभए घरभित्रको भित्र गोठभित्रको भित्र बिचरा यिनीहरू पनि आज चाहिँ खुलेको छ। खुलेको भन्नाले पनि राम्रोसँग खुलेको छैन। हेर्नु आकाशतिर जताततै बादलै बादल छ। अहिले चाहिँ हल्का हल्का पानी के भन्छ घाम लाग्ला लाग्ला जस्तो भएको छ के गाइज। त्यही भएर मैले यिनीहरूलाई छोडिदिएको, मौकामा छक्का हानिदिएको। अनि म ननुहाएको पनि कति दिन भएको थियो नि त है, टाउकोभरि चयाइ चया चयाइ चया। अनि मैले पनि टाउको नुहाएँ, त्यसपछि यिनीहरूलाई छोडेँ। अनि यिनीहरूलाई चाहिँ मैले माथि लगेन, किनकि जहाँ लाग्यो भने यस्तै त हो नि, बरु यहाँ घाँस टन्न छ आफ्नै घर नजिक, माथि लग्यो भने भाग्छ। त्यही भएर जहाँ लग्यो भने यस्तै हो भनेर मैले चाहिँ यिनीहरूलाई यहीँ लिएर आएँ। फेरि जहाँ जहाँ लामो लामो भएको त्यहाँ त्यहाँ खाना खोज्छ कि, कस्तो नराम्रो बानी के यार गाइस बाख्राहरूको। अन्त मान्छे त त्यस्तो हुन्छ है गाइस। अनि म अघि त्यहाँ लडेँ नि गाइस, लडेँ है, लडेर मेरो हात कस्तो दुख्यो के गाइस। के भयो होला नि प्रभु, मेरो हात यस्तो यो हात यसरी चाहिँ कसरी पो लड्यो। लड्दाखेरि थाहै हुन्न नि त होइन, कसरी लडिन्छ लडिन्छ। खासमा त्यो कुरोको उसमा त्यो टेकेर मेरो चप्पल चिप्लेर डङडङ्गै लडेँ होइन। लडेपछि यो हात त कस्तो दुख्यो कि चलाउनै मिलिरहेको छैन यहाँनिर, यो जोड्नेमा यस्तो गाह्रो भइरहेको छ। मैले अघि यो हातले एकदम उयो गरेँ क्या, नाडीमा एकदम दुखिरहेको छ। अनि मैले मस्त यसरी चलाउँदै चलाउँदै होइन, अनि अर्को हातले मालिस गर्दैछु। फेरि यो चलाउनु पर्ने हातै चलेन भने त बर्बाद हुन्छ प्रभु। हेर्नु हेर्नु कति दिनपछि घाम लाग्न लाग्न खोज्दैछ, तर पनि छेकिरहेको अवस्था बादलजीहरूले, गाह्रो छ गाइज। यिनीहरू चाहिँ मस्त खाँदैछ, अनि म चाहिँ यहीँनिर यिनीहरू फेरि कोदो मान्छे नभएपछि फेरि एकदम उसमै हो कि कोदोमा त एकछिनमै उ त्यहाँ हेर्दैछ। मान्छे भएन भने चाहिँ कोदोमा तुक्का तु आइपुगिहाल्छ। यिनीहरूको बानी एकदम खराब छ, जहाँ नहुने त्यही जाने है। पशुहरू यस्तै हो, मान्छे त त्यस्तो छ अहिलेको समयमा। अहिलेको समयमा मान्छेले त के सही के गलत छुट्याउन सक्दैन भनेपछि पशु त झन् कहाँ सक्नु होइन गाइस। किनभनेदेखि मान्छेले यहाँ नचाहिँ नचाहिँ नै हल्ला फैलाउँदै हिँड्ने मान्छेको बानी हुन्छ। त्यही भएर यो के भन्छ यो असन्तुष्टि प्राणीले गर्नु गइरहेको छ कि गाइस। ओइ खैरू तल नजा त, खाँदै खाँदै तल तल जाँदैछ, फेरि त्यहाँ घाँस भएको ठाउँमा जान्छ, त्यसपछि कोदोमा जान रेडी कि गाइस। ल गाइस हाम्रोतिर त आज अलि हल्का भए पनि होइन, के भन्छ पानी रोक्या छ भनौँ न, अलिअलि भए पनि घामको अनुहार अलिअलि भए पनि देख्न पाइएछ। हजुरहरूकोतिर कस्तो छ मौसम होइन? हाम्रोतिर चाहिँ खुलेको अवस्था छ, फेरि पनि पानी पर्ने भनेको चाहिँ मैले समाचारमा सुनेको छु। अब कस्तो हुन्छ थाहा भएन, सबैजना आफ्नो आफ्नो ख्याल गर्नु होला होइन, केयर गर्नु होला गाइस। हेर्नु न यो कपाल पनि सुकेको छैन। ल गाइस सबैजना मेरो यो भिडियो हेरेर माया गरिदिनु होला। सबैजनाको दिन शुभ रहोस्। Bye bye. ओइ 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 खाइ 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 खान्छस् कस्तो देख्नुभयो, यस्तो छ यिनीहरूको बानी, घाँस खाएको निउ पारी पारी कोदो टिप्न जान्छ यार गाइस, यस्तो छ। ल गाइस, सबैजनाले माया गरिदिनु होला। Bye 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 bye.